आजको यस सभाको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएको आदरणीय गुरु र गुरु आमा लगायत मेरा सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा म स्वयं व्यक्तिगत कृष्ण शाहको तर्फबाट भनौँ वा मेरो प्रभात माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो नमस्कार। आजको यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ स्थानीय कला र संस्कृतिको संरक्षणमा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा म मेरा केही तर्कहरू प्रस्तुत गर्नुभन्दा अगाडि सभाध्यक्ष महोदयको अनुमति माग्न चाहन्छु। धन्यवाद। स्थानीय कला र संस्कृति हामीले कुनै पनि विषयमा चर्चा गर्नुभन्दा अगाडि त्यस विषयको परिभाषा बुझ्न ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले स्थानीय कला र संस्कृति भनेको हाम्रा पुर्खादेखि विकसित हुँदै आएको समाजको जीवनशैली, संस्कृति, इतिहास झल्काउने एउटा माध्यमलाई नै स्थानीय कला भन्ने गर्दछौँ। त्यसैले स्थानीय कला र संस्कृति एक आपसमा जोडिएको हुन्छ भनेर हामीले बुझ्न आवश्यक छ। हाम्रा पुर्खाहरूले एउटा ढुङ्गा फुटाएर मठ मन्दिरहरू बनाए। त्यहाँ हामीले विभिन्न किसिमका आफ्नै धर्म र संस्कृति अनुसारको पूजा र आराधना गर्न जान्छौँ। हेर्नुहोस् त महोदय, हाम्रा पुर्खाहरू कति क्षमतावान व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले राम जानकी मन्दिर अर्थात् नौलाखा मन्दिर, त्यस्तै हाम्रो विश्व सम्पदा सूचीकृतमा रहेको मन्दिरहरू पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, यही हाम्रो कृष्ण मन्दिर, हेर्नुहोस् त त्यहाँको आकृतिहरू कति अद्भुत देखिन्छ। त्यो आकृतिहरूले के हाम्रा यो पुर्खाहरूको योगदान होइन? त्यही हाम्रो पुर्खाहरूको योगदानको कारण आज हामीले हाम्रो संस्कृतिले गर्दा विश्व प्रसिद्ध गराउनको लागि हामी सक्षम भइरहेको छौँ। त्यसैले गर्दाखेरि यसलाई हामीले संरक्षण गर्नुपर्छ। यसको संरक्षण गर्नलाई हामीले धेरै फाइदा हुन सक्छ महोदय। आज हाम्रो देशमा बेरोजगारीको समस्या छ। यो बेरोजगारी समस्यालाई समाधान गर्नको लागि स्थानीय कला र संस्कृतिको आवश्यक होइन र महोदय? यसले गर्दाखेरि हामीले त्यहाँ विभिन्न किसिमको व्यवसाय र रोजगारीको सिर्जना गरेर आज जीविकोपार्जन गर्छन्। त्यसै गरी विशेष गरी ग्रामीण क्षेत्रमा भएका व्यक्तिहरूले आफ्ना कला र संस्कृति मार्फत आय आर्जन गरिरहेको हुन्छ। जस्तै मध्य प्रदेशको प्रचलित कला मिथिला चित्रकला, हेर्नुहोस् त त्यहाँका मिथिला चित्रकलाले गर्दाखेरि आज त्यहाँका मानिसहरूले घरको भित्तामा विभिन्न किसिमका भगवानहरूको तस्बिर बनाएर त्यहाँका मानिसहरूले आय आर्जन गर्छन्। त्यति मात्र होइन, त्यहाँ त गाई भैँसीको गोबरबाट गोइठा बनाउने गर्छन्। सायद आज यहाँहरूलाई कतिपयलाई थाहा नहुन सक्छ, त्यो गोइठा भनेको आगो बनाउने एउटा माध्यम हो। आगोले खाना बनाइन्छ, त्यो खानाले खाना बनाएर खाने मात्र होइन महोदय, त्यो त व्यापार व्यवसाय गरेर आफ्नो जीविकोपार्जन र छोराछोरीको भविष्य उज्जवल बनाउनतर्फ लाग्छ। त्यस्तै हामीले यसलाई संरक्षण गर्नको लागि हामी विद्यार्थीहरू आफै लाग्नुपर्छ। हामीले ठुलो कुरा गर्नुभन्दा पनि सानो कुराहरूलाई हेरेर जानुपर्छ। कसरी संरक्षण गर्नुपर्छ त, हामीले यसलाई संरक्षण गरेर के हुन्छ त, हामीले बुझ्न आवश्यक छ। तर म आफ्नो कला र संस्कृति संरक्षण गर्नको लागि मेरो विद्यालयमा विभिन्न किसिमको कार्यक्रम हुँदाखेरि महोदय, हाम्रो क्लासमा जस्तै कि आज हाम्रो हिजो विभिन्न किसिमको कार्यक्रम राखेको थियो, जस्तै कि चित्रकला, मूर्तिकला, वास्तुकला, यस्ता सांस्कृतिक कार्यक्रमहरू राखेको थियो। स्थानीय कला संरक्षण प्रदर्शन कार्यक्रम राखेको थियो। त्यहाँ हामीले विभिन्न किसिमको आफ्नो स्थानीय कला र संस्कृति जोगाउनको लागि भनेको थियो। त्यसमा मैले आफ्नो धोती, कुर्ता, गम्छा, मध्य प्रदेशको पहिचान हामीले त्यो लाएर प्रदर्शन गर्दाखेरि, नृत्य गर्दाखेरि कतिपयले आजका पुस्ताहरूले खिल्ली उडाउँछन्। के महोदय यो उचित छ? हाम्रो देशको सम्पदा जोगाउनको लागि हामीले लाग्नुपर्छ, हो कि होइन? तर जस्तो सुकै जेसुकै परिस्थिति आए पनि हामीले हाम्रो कला र संस्कृति जोगाउनको लागि म हर पल तयार रहनेछु भनेर यहीबाट भन्न चाहन्छु। यसलाई संरक्षण गर्नको लागि त त्यहाँ जुन ग्रामीण क्षेत्रमा भएका व्यक्तिहरूले आफ्नो कला मार्फत प्रदर्शन गर्छ, उहाँहरूलाई त हामीले हौसला प्रदान गर्नुपर्छ। आज त सामाजिक सञ्जालको समय हो महोदय। आज हरेक व्यक्तिको हात हातमा मोबाइल हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई प्रोत्साहन गर्नको लागि हामीले त्यही सामाजिक सञ्जालमा पोस्ट गरेर हामीले उहाँहरूलाई हौसला प्रदान गर्न सक्छौँ, उहाँहरूलाई उचित मूल्य वितरण गर्न सक्छौँ, जसले गर्दाखेरि अब आउने हाम्रा पुस्ताहरूलाई यही कलात्मक ढङ्गले पुस्ता हस्तान्तरण होस् भनेर भन्न चाहन्छु। त्यस्तै हामीले यसलाई संरक्षण गर्नको लागि हामीले सानो कुरा सडक, हामी विद्यार्थीहरू मिलेर सडक नाटक गर्न सक्छौँ। त्यस्तै हामी विद्यार्थीहरू मिलेर एउटा अभियानै सञ्चालन गर्छौँ, प्रचार प्रसार गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो सम्पदा, संस्कृति र कलाहरू लोप हुनबाट बचाउँछ। हामीले विदेशीभन्दा आफ्नै कला र संस्कृति संरक्षण गर्नुपर्छ। शिक्षा एउटा यस्तो माध्यम हो जसले गर्दा हामी जस्ता विद्यार्थीहरूलाई विभिन्न कलाबाट बचाउँछ। शिक्षा एउटा यस्तो माध्यम हो जसले गर्दाखेरि हामी विद्यार्थीहरू त्यही शिक्षाबाट बच्नुपर्छ र यो शिक्षाले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो पाठ्यक्रममा पनि समावेश गर्नुपर्छ।
पाठ्यक्रममा समावेश भएन भने आजका व्यक्तिहरूले के सोच्छन् भन्दाखेरि पाठ्यक्रममा आजको बालबालिकाहरू बुझ्छन्, त्यही प्रक्रियाले अगाडि बढ्न सक्छ भन्दै म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो संस्कृति हाम्रो पहिचान, कलाले दिन्छ देशलाई सम्मान, सांस्कृतिक विविधता कलामा उत्कृष्टता, सांस्कृतिक विविधता कलामा उत्कृष्टता। धन्यवाद, नमस्कार।